डेलोपट्टि बादल उठ्दै रहेछ, उज्यालो हुँदैछ अब। हेलो नमस्ते, शुभ बिहान सबैलाई, गुड मर्निङ। र म चाहिँ अब अहिले मेरो सधैँको ड्युटी बिहान दुध लिन आइरहेको छु है। र अहिले दुध चाहिँ आइपुगेको छैन, त्यसले गर्दा चाहिँ यहाँ बसेर यसो वरिपरि हेर्दै तपाईँहरूलाई पनि देखाउने कोसिस चाहिँ गरिरहेको छु है। पुस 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 पुस, आइज ल, आइज आइज आइज। यो पनि दुध खान आएको अहिले, आइज ल, आइज, पुस पुस पुस। यो पनि दुध खान आएको यहाँनिर है। अब एउटा कुकुर छ कालो सानो, त्यो पनि आउँछ दुध खानु होइन। त्यसले भुइँको झरेकोहरू खाँदैन रहेछ, त्यसलाई चाहिँ दिनु पर्दैछ। त्यसको थाल रहेछ, थालमै दियो भने मात्रै खाँदैछ क्या। अब के भन्नु, सफा रहेछ भनौँ न। अहिले आउँछ त्यो पनि। दुध त आइपुगेन, फोन गर्नु पर्ला जस्तो छ। आज निकै ढिलो भइसक्यो, पानी पऱ्यो। अब अरू जग्गा पनि कालो बादल लागिरहेको छ, तर यहाँबाट चाहिँ उज्यालो हुँदै आउँदैछ, निलो आकाश हुँदै आउँदैछ। बसे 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 त्यहाँदेखि फेरि रेलरोड आउनु, रेलरोडमा आएको आउँदैन त दुध त। आयो दुध पनि बस्दा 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 आज त कालो ए बाजेसँग बसेको, बाजेसँग। ल आज चाहिँ धुम्मिएको छ, आज धुम्मियो, हिजो घाम, अस्ति पानी, मौसमले पनि जस्टिस चाहिँ गर्दैछ है बराबर। र यत्तिको दिन भयो भने चाहिँ शीतल हुन्छ, सबै कुरो गर्नु भ्याउँछ, यताउति जानुदेखि लिएर काम गर्नु पनि सबै सक्छ। घाम लाग्यो भने अलिक गाह्रो, पानी पऱ्यो भने झन् गाह्रो भइहाल्छ। मेरो त लुगा धुवाइ छ है, ब्ल्याङ्केट धुवाइ। पानी पनि गतिलो छ, ब्ल्याङ्केट धुवाइ यहाँ। ल साथी, नुहाइ धुवाइ पनि भयो, लुगा धुवाइ पनि भयो। अब चाहिँ घर जाने, खाना खाने, त्यसपछि बजारतिर जाने काम छ है बजारमा। अहिले चाहिँ मेरो सक्यो ड्युटी। साथी हो, म चाहिँ अहिले बिहिबारे गोर्खे हाट आइसकेको छु र बिहिबारे गोर्खे हाटको नजारा चाहिँ यस्तो छ, हेर्नुहोस् है। आइपुगेछ त, आइपुगेर गइ त सक्यो। उयो के अरे यो के को अचार हो?
सबै छ, चिकन
चिकन पर्क बिफहरू। यहाँ चाहिँ मासुको अचार रहेछ यहाँनिर है। बिफ पिकल, पर्क पिकल। अब फोन नम्बरहरू दिनु पऱ्यो नि दोकानेलाई, मैले दिनु, मलाई नम्बर थाहा छैन। यो सेलरोटी पनि दामी।
सेलरोटीको पनि अर्डर गर्नु।
यो सेलरोटी बनाउने मान्छे नि हेर्नुहोस्, यहाँ सेलरोटी जस्तै छ, राम्रो खालको। यो चाहिँ लाफिङ, यो चाहिँ कसरी दिनुहुन्छ लाफिङ?
होइन त, खुल्ला छ त अन्त बाटो त।
50 रुपियाँ है।
प्याकिङ त 60 हो।
प्याकिङ 60। ए यिनै खान्छ 50। साथी हो, म चाहिँ फुटबल म्याच हेर्नु आइरहेको छु है, र तपाईँहरूलाई पनि म यहाँ फुटबल।